नायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हृदय वासिनी देवी शिवशक्ति स्वरूपिणी जगन्माता जगद्धात्री श्री कल्याणी नमोस्तुते। शिवशक्ति वैदिक गुरुकुलम को यो पावन प्राङ्गणमा, यस पावन सभागारमा आज आएर दुई वचन राख्ने र हजुरहरू सबैसँग साक्षात्कार गर्ने यो अवसर जुराउनु हुने परमात्मालाई सर्वप्रथम प्रणाम गर्दछु। र यस गुरुकुलका प्रधानाचार्य हामी सबै गुरुआमा श्री राधिका देवी छेत्रीजी लगायत हाम्रो अन्य गुरुआमाहरू र वात्सल्यमयी सम्पूर्ण छोरीहरू, शिवशक्ति स्वरूपा कल्याणी आमाका अनेक सङ्कल्पहरू छन्, अनेक परिकल्पनाहरू छन्। विशेष गरेर नेपाल राष्ट्रको लागि, सनातन संस्कृतिको लागि, ऋषि परम्पराको लागि माताजी अहर्निश चिन्तित हुनुहुन्छ। आफ्नो चिन्ता होइन, धर्मको चिन्ता र सृष्टिको चिन्ता, राष्ट्रको चिन्ता र राष्ट्रका वासीहरूको नर नारीहरूको चिन्ता व्यक्त गर्नुहुन्छ। हजुरहरूको अगाडि कति व्यक्त गर्नुभयो मलाई थाहा छैन, तर मेरो अगाडि धेरै कुराहरू व्यक्त गर्नुभयो। एक महिनाभन्दा पनि बढी, 1.5 महिनासम्म लगातार माताजीको सान्निध्यमा बसेर माताजीका दिव्य ऊर्जाहरू, दिव्य शक्तिहरू, दिव्य ज्ञानहरू सुन्ने, अनुभव गर्ने मैले सौभाग्य प्राप्त गरेँ। हजुरहरू धेरैलाई थाहा छ। माताजीले हजुरहरूलाई किन यहाँ गुरुकुल, कन्या गुरुकुल खोल्नुभयो? हुनसक्छ माताजीले हजुरको कन्या गुरुकुल नभएर बालकहरूको, बटुकहरूको गुरुकुल पनि खोल्न सक्नुहुन्थ्यो, तर कन्या गुरुकुल मात्र किन खोल्नुभयो त? कन्याहरूले म नारी भएको हुनाले नारीको भावना, नारीको आकांक्षा, नारीको इच्छा नारी जातिले मात्र बुझ्न सक्छ। मैले गर्न नसकेका कर्तव्य कर्महरू मबाट हुन नसकेका अथवा मबाट पनि हुन नसकेका, माताजीले एउटा कुरा मात्र भन्नुहुन्छ, मैले पढ्न सकिनँ, मैले संस्कृत पढ्नुपर्ने थियो, तर मेरी छोरीहरूलाई चाहिँ मैले जसरी पनि पढाउनु पर्छ भनेर मैले कन्याहरूलाई चुने। यस्तो वात्सल्यमयी माताजीले हामीहरूबाट के आशा गर्नुभएको छ त? मैले पुरा गर्न नसकेका सङ्कल्पहरू पनि भविष्यमा यी छोरीहरूले पुरा गरून्। अनि माताजीको आशालाई हामीले निराशामा लैजाने कि आशालाई पूर्ण गर्ने? हजुरहरू के भन्नुहुन्छ? माताजीको आशाहरूलाई हामीले पुरा गर्नुपर्छ। यो के हो? हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। यसरी बुझ्नु होला हजुरहरूले। केवल किताब पढेर, किताब पढ्नुपर्छ, शिक्षा सिक्नुपर्छ। मैले नपढ्नुहोस् भन्न खोजेको होइन, पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, बुद्धि लगाएर, दिमाग लगाएर। अब कति तपस्या गरेर हुन्छ, कति छिटो उठेर हुन्छ अथवा कति खटेर हुन्छ, राम्रोसँग पढ्नुपर्छ। तर पढेर मात्र हुँदैन, त्यो पढेको कुरालाई हामीले संसारमा, समाजमा माताजीका जो सङ्कल्प छन् ती सङ्कल्पहरूलाई, माताजीका आकाङ्क्षा छन् ती आकाङ्क्षाहरूलाई कसरी पुरा गर्ने, त्यो चाहिँ हाम्रो कर्तव्य बन्छ, हामी सबैको धर्म बन्छ, हो कि होइन? यस भावनाले माताजीले हजुरहरूलाई, कन्याहरूलाई चुन्नु भएको हो।
यसलाई चाहिँ बन्द गरिदिउँ है। कन्या गुरुकुल खोल्नु भएको हो, नभए बटुक गुरुकुल पनि खोल्न सक्नुहुन्थ्यो। हजुरहरू सबै सौभाग्यशाली हुनुहुन्छ। सुरु सुरुमा अब हामी सानै हुँदा पनि समाजमा भ्रम के थियो भन्दा कन्याहरूले वेद पढ्नु हुँदैन, कन्याहरूले गायत्री जप्नु हुँदैन, हैन, कन्याहरूले व्यासासनमा बस्नु हुँदैन भन्ने भ्रमहरू समाजमा धेरै थिए। बिस्तारै यो भ्रमहरू चिरिँदै गएको छ। कोही नारीहरू अहिले प्रोफेसर बनेका छन् संस्कृत विषयमै पढेर। बनारस बस्दाखेरि एउटा गुरुकुल थियो, अन्नदा देवी गुरुकुल, जहाँ कन्याहरूलाई मात्र त्यहाँ पढाउने परम्परा थियो। हामीले सानैमा देखेका। सायद त्यहाँबाट आएका कोही गुरुजनहरू, गुरुआमाहरू यहाँ हुनुहुन्छ होला, हैन, बनारसबाट अन्नदा देवी कन्या गुरुकुल। मैले त्यहाँ दुई चारजना नानीहरूलाई लिएर त्यहाँ पढ्नको लागि पहिले राखेँ पनि मैले नेपालबाट लिएर। त्यहाँ कोही पढ्दै हुनुहुन्छ, कोही कता जानुभयो, अहिले मलाई त्यति जानकारी छैन। मेरो पनि भावना के हो भन्दाखेरि केवल पुरुषले मात्र होइन, नारीले पनि संस्कृत शिक्षा पढ्नुपर्छ। किनभने पुरुषले संस्कृत पढ्यो भने आफ्नो कुललाई सुधार्छ, केवल आफ्नो कुललाई मात्र सुधार्छ। नारीले संस्कृत शिक्षा पढिन भने दुईटा कुललाई सुधार्छ, आफ्नो कुल, जन्म भएको कुल पनि सुध्रिन्छ र भोलि गएर जहाँ विवाह हुन्छ, जहाँ गोत्र परिवर्तन हुन्छ, हात अनि सबै कुलहरू सुध्रिए भने संसारै देश सुध्रिन्छ, देश सुध्रिए संसारै सुध्रिन्छ। हेर्नुहोस्, यो नारी जातिमा यो सौभाग्य भगवानले वरदान दिनुभएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हजुरहरूले यो उक्ति सुन्नुभएको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरूले रमण गर्नुहुन्छ, हैन। तसर्थ यो संस्कृत शिक्षा के हो त? नारीलाई पूजन गर्न योग्य बनाउने, पूजनीय बनाउने, नारीलाई वन्दनीय बनाउने, वास्तवमा नारीलाई योग्य बनाउने, हैन, वास्तवमा नारीलाई योग्य बनाउने शिक्षा हो संस्कृत शिक्षा। या भाषा भाति भव्या सकल तमहरा, याद छ? या भाषा भाति भव्या सकल तमहरा ज्ञान विज्ञान सारा ग्रन्था गर्जन्ति यस्या श्रवण सुखकरा मानवै सेवनीया। बुझ्नुभयो? या भाषा भाति भव्या सकल तमहरा ज्ञान विज्ञान सारा, जसबाट सम्पूर्ण ज्ञान विज्ञानहरू प्रस्फुटित हुन्छन्, सम्पूर्ण ज्ञान विज्ञानहरू निस्किन्छन्। संसारका सम्पूर्ण सभ्यताहरू, संसारका सम्पूर्ण भाषाहरू हजुरहरूले ऐगुण पढ्नु भएको छ। ऐगुण एवं अयो हल। भगवान शंकरको डमरूबाट आएको चर्चा हजुरहरूले पढ्नु भएको छ। नृतावसाने नटराज राजो ननाद डक्काम नवपञ्चवारम उद्धर्तु कामान सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्र जालम। जब महादेवले डमरू बजाउनु भयो, 14 सूत्र निस्के। ती 14 सूत्रबाटै संसारका सम्पूर्ण शिक्षाहरू निक्ले। हेर्नुहोस् हजुर, त्यो पढ्दै हुनुहुन्छ। संसारका सम्पूर्ण विद्याकी जननी संस्कृत। या भाषा भाति भव्या सकल तमहरा ज्ञान विज्ञान सारा ग्रन्था गर्जन्ति यस्या श्रवण सुखकरा मानवै सेवनीयाः। यो संस्कृत भाषा के हो त? सेवनीय भाषा हो। सेवन भनेको के? पिउने। के पिउने? नशा। नशा हर चीज में है, तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है, तुझे जीना नहीं आया। संसारका मान्छेहरूले कसैले चुरोट पिउँछन् हेर्नुहोस्, कसैले रक्सी पिउँछन्, कसैले अरू खैनी खान्छन्, कसैले सुर्ती खान्छन्, कसैले गुटखा खान्छन् नसाको लागि। तर हजुरहरूले के पान गर्ने हो त? संस्कृत पान गर्ने हो, संस्कृत रस। भागवतमा पिबत भागवतम रसमालयम भनेको छ। त्यस्तै प्रकारले मानवै सेवनीय, सेवन गर्ने हो। के सेवन गर्ने त हामीले अहिले यो समयमा संस्कृत भाषा सेवन गर्ने। नसा हामीले पढ्दाखेरि त्यति बेला नसाको रूपमा सेवन गरेको हो। अब अहिले त त्यस्तो छैन।
आजकल त त्यस्तो वातावरण हामीभित्र छैन, तर हजुरको उमेरमा हामी बनारसमा पढ्दाखेरि हामीले नसाको रूपमा सेवन गर्थ्यौँ त्यति बेला। आजकलका विद्यार्थीले के गर्छन् थाहा छैन। हामीले संस्कृत भाषालाई व्याकरण पुरा पुरा पिएर चटनी बनाएको, हजुरको 2 वर्षमा लौकौमुदी चटनी बनाएर पुरा आँखा बन्द गरेर पुरा सुरुदेखि अयुरदेखि लिएर नत्वा सरस्वतीदेखि लिएर अन्तिमसम्म। अब अहिले त बिर्सियो हैन, या त अभ्यास सधैँ पढाउने हुनु पर्यो। चटनी बनाएको हैन, जुस बनाएर पिएको लौकौमुदी, अमरकोश पुरा पान गरेको पिएको। मैले किन यो कुरा आफ्नो कुरा भन्दैछु त, हजुरहरूलाई पनि यो यसलाई पिउने बानी परोस् भनेर हैन। नशा हर चीज में है तुझे पीना नहीं आया, जिन्दगी बहुत हसीन है तुझे जीना नहीं आया। त्यसैले हामीले के नशा केलाई बनाउनु पर्छ त अहिले यो समयमा? आफ्नो अध्ययनलाई, संस्कृत जो पढ्दै विषय पढ्दै हुनुहुन्छ हैन, संस्कृत गुरुकुलमा हुनुहुन्छ, त्यसैले संस्कृतको बखान गर्दैछु म अहिले। हुन त अरू पनि विषय होला, तर हजुरहरूको मुख्य विषय के हो त गुरुकुलमा पढेको भनेपछि संस्कृत विषय हो, जसले संस्कारयुक्त बनाउँछ, जसले संस्कारवान बनाउँछ, संस्कारवती बनाउँछ। तसर्थ हामीले के गर्ने हो त? पिउने हो के, चटनी बनाएर घोलेर पिए जस्तै हामीले संस्कृत भाषा आफ्ना विषयहरू जो पढिराखेका छौँ, व्याकरण होस्, चाहे साहित्य होस्, चाहे अमरकोश होस् हैन, अष्टाध्यायी होस्, जे जे पढ्दै हुनुहुन्छ, जे जे विषय छन्, अब यहाँ के के विषय छन् मलाई त्यो पनि थाहा छैन, तर हामीले त्यसरी पान गर्नुपर्छ। त्यो किसिमले हामीले पढ्नुपर्छ। अहिले हाम्रो कर्म भनेको के हो त यति बेला? नशा। हाम्रो नशा के हो त? सुर्ती खैनीको नशा होइन। या त सुर्ती खैनी खाने बानी पनि छ कसैको? कसले खान्छ सुर्ती? कोही खाँदैन हैन। नसडीले नशा गर्छ हेर्नुहोस्, राति रक्सी पिउँछ, त्यो राति बौलाउँदै आउँछ, तर बिहान पख त्यो नशा छोडिहाल्छ। तर यो संस्कृत यस्तो नशा हो हैन, यो नशा पिउनु भयो भने यो नशाले कहिले पनि छोड्दैन। यो नशा लगाउनु सबैले, अथवा यसलाई झ्याउ मान्ने, अप्ठ्यारो मान्ने, दुःख मान्ने, ए झ्याउ भयो याद गर्नुपर्छ, बिहान 4 बजे उठ्नुपर्छ, दिदीहरू उठाउन आइहाल्नुहुन्छ हैन। सुखार्थी चेत त्यजेत विद्याम, विद्यार्थी तेजेत सुखम हैन। यदि सुख चाहिन्छ भने विद्यालाई त्याग, यदि विद्या चाहिन्छ भने सुखलाई त्याग। तसर्थ बिहान उठ्न झन्झट मान्नु हुँदैन, पानी खन्याउनु पर्ने अवस्था आउँछ हैन, नउठेर, यानि कसैले उठाउनु नपरोस्, जागृत हनुमान जस्तो जागृत बन्नुपर्छ विद्यार्थी भइसकेपछि। तसर्थ हामीले अल्छी मान्नु हुँदैन, झ्याउ मान्नु हुँदैन। अहिले चाहिँ ओहो मैले त पान गर्नु छ, मैले त पिउनु छ, के पिउनु छ त? मैले आफ्नो संस्कृत विद्या पिउनु छ, हाम्रो अध्ययन यो विषयलाई पिउनु पर्ने छ। आज पिएर चटनी बनाएर खाने हो क्या, त्यसरी यानि स्वाद लिने हो क्या, स्वाद। अल्छी मान्ने होइन, झ्याउ मान्ने होइन, झ्याउ मान्यो भने फेरि विद्या आउँदैन। त्यसलाई स्वाद मानेर नसाको रूपमा पान गर्ने हो। आफ्नो विषयलाई, आफ्नो विद्यालाई नसाको रूपमा पान गर्नुहोस् हजुरहरू। यदि हजुरहरू कुशल विद्यार्थी, असल विद्यार्थी बनेर भविष्य आफ्नो उज्जवल बनाउन चाहनुहुन्छ भने यो मेरो हजुरहरूलाई यो आदेश पनि होइन, उपदेश पनि होइन, यो मेरो निवेदन हो है। हजुरहरू सबैलाई यो मैले निवेदन गर्दै आज पहिलो पटक यो गुरुकुलमा शिवशक्ति स्वरूपा जगदम्बा जगज्जननी वात्सल्यमयी करुणामयी कल्याणी आमाको शुभ आशीर्वादले गर्दा आज हजुरहरूको समक्ष आएर यहाँ गुरुआमा प्रधानाचार्यज्यू प्रधानाचार्य श्री राधिका देवी छेत्रीज्यू, हामी सबैको गुरुआमा र अन्य गुरुआमा सहित हजुरहरू विद्यार्थी छोरीहरू सबैसँग भेट्ने आज यो सौभाग्य प्राप्त भयो। यसको लागि म अत्यन्त आफै हृदयदेखि हर्षान्वित, गौरवान्वित महसुस गर्दछु।
र यहाँ आउँदा हजुरहरूले गर्नुभएको स्वागत सत्कार सद्भाव प्रति पनि म नतमस्तक हुँदै धन्यवाद दिँदै म आफ्ना वाणीलाई अहिलेलाई यहीँ विश्राम गर्दछु। र हजुरहरू केही भजन सुनाउनु छ भने सुनाउन सक्नुहुनेछ। मैले सानो एउटा कीर्तन गाएँ, त्यसपछि विश्राम गरौँ है। कुन कीर्तन गाउँ? बम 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 भोले, रामचरित मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। गाउनुहोस्। मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीता। राधे श्याम जय राधे श्याम जय राधे श्याम। बम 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 भोले, रामचरित मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। बम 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 भोले, रामचरित मानस बोले। रामचरित मानस बोले, ओ रामचरित मानस बोले। सच्चिदानन्द भगवानको, शिव शक्ति स्वरूपा कल्याणी आमाको, देवघाट धामको, देवघाट धामका समस्त देवी देवताहरूको, वासुदेव पशुपतिनाथ भगवानको, सत्य सनातन धर्मको, शिवशक्ति वैदिक गुरुकुलमको, सत्य सनातन धर्मको। नमः पार्वती पतये। हर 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 महादेव। जय जय श्री राधे, जय जय श्री राधे।